ल लासो फेपुला नमस्ते सबैलाई कुमार लामा ब्लगमा। अहिले चाहिँ हामी माने भन्ज्याङमा आइसकेका छौँ। यो माने भन्ज्याङ चाहिँ धेरै आउने इच्छा थियो अनि त्यो भइसकिसकेपछि चाहिँ यहाँ हामी एउटा कामले गर्दा आइसकेका छौँ र मेरो एकजना दोस्त साथी भेट भइसकेको छ। ल तपाईँको माने भन्ज्याङ नै होइन घर?
हजुर एकदम मेरो माने भने यहीँ हो घर।
यहीँ नै? ल अस्ति फिक्कल जाँदा त हामीले बनाएको थियौँ अनि के अरे आज यहाँ भेट्यो अनि फेरि बनाएको छौँ। ए आपा पनि हुनुहुन्छ यहाँ हामी माने भन्ज्याङमा। ल साथीहरू उहाँ अब धेरैजना हुनुहुन्छ। यो अब माने भन्ज्याङ चाहिँ अब कस्तो रहेछ भनेर चाहिँ अब हामी देखाउन चाहन्छौँ। अब मलाई माने भन्ज्याङ डुलाउनु त
जाउँ न अब हेर्दै जाउँ न, यहाँबाट सिधै हेर्दै जाउँ न।
ल यहाँबाट अलिकति भन्नु न, यो कता नेपाल र अहिले चाहिँ हामी इन्डियामा छौँ कि नेपालमा?
यो चाहिँ अब यो चाहिँ मानेमा इन्डियापट्टि छौँ हामी चाहिँ मानेमा हो।
इन्डियापट्टि छौँ होइन?
यसलाई चाहिँ माने भन्छ।
खोइ नेपाल चाहिँ कतापट्टि भन्दै थियो नि?
नेपाल चाहिँ अब यहाँदेखि उतापट्टि पऱ्यो, बोर्डर चाहिँ पऱ्यो, यो उताको सब नेपाल हो, यो डाँडादेखि उता सबै नेपाल हो।
यो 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 यतापट्टिको यो माथिल्लो पाटा नेपाल पर्छ। अनि यो अहिले हामी के अरे इन्डियाको बजारमा छौँ होइन त?
हामी चाहिँ इन्डियामा छ, हामी चाहिँ इन्डियाको अहिले यो चाहिँ बोर्डरमा।
ए तपाईँ ठ्याक्कै भन्दै हुनुहुन्छ नि?
हजुर एकदम म यहीँको प्रिपेयर मान्छे हो।
ए अब तपाईँ लु तपाईँ अब रेडी हुनु न, फेरि माथि अर्को ठाउँ पनि जानुपर्छ।
हजुर म एकदम रेडी भएर आइहालेँ अब एकछिन, एकैछिन अब रेडी भएर आइहालेँ।
ल ए हाम्रो साथीहरू सबैजना यी खाजाहरू चियाहरू खाएर चाहिँ बसिसक्नु भएको छ। आजको हाम्रो गुरुजी उहाँ हुनुहुन्छ, एकदम सफल। बाटो अलिक अप्ठ्यारो रहेछ तपाईँ है।
मुपु शेर्पा, मुपु शेर्पा हो यो चाहिँ।
आमामा त्यो बाटोमा त हामी त सक्दैनौँ त, त्यो त ब्रेकै नहाल्ने रहेछ। ए हाम्रो आज आएको हुनुहुन्छ यहाँ, उहाँ पनि हाम्रो गुरुजी भएर हाम्रो आफन्तले नै यहाँसम्म ल्याउनु भयो। ल यी सबैजना जम्मैजना आउनुभएको छ। ल अनिस भाइ यता, यता हाम्रो बहिनी पनि, ल हाम्रो भाइ, ल इन्डियन गाडीहरू चलिरहेछ है।
एक्कासी गएको हौ विदाउट प्लान।
ल अलिकति थोरै चाहिँ अब हामी देखाउँछौँ यो माने भन्ज्याङ भन्ने ठाउँ हामी यस्तो छ है। यहाँ अलिकति पानीहरू चिसो त चिसो छ है, अब अलिकति धेरै चिसो छ। अब पानी आइसकेपछि यहाँ अलिकति धेरै चिसो चिसो हुने रहेछ। मौसम चाहिँ अलिकति अब हाम्रोतिर भन्दा पनि अलिक बढी चिसो अनि कुहिरोहरू लाग्ने भइसकेपछि अब हामी अलिकति दोकानतर्फतिर हामी पस्छौँ। अब पानी आयो, पानी छिट्टो छिट्टो।
लु खाजा खान
ए ल हाम्रो ग्रुपले आज यी थुक्पाले चाहिँ कति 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 प्लेट अरे
हजुर, म त सिर्फ धेरै नसक्ने, म त एक प्लेट हो त, यता गुरुले नि एक मात्रै होला।
होइन, खुवाइ चाहिँ कति कति प्लेट अरे? हो मैले एक मात्र दिएँ नि खोइ।
उता हाम्रो रूपा नानाले चाहिँ चार कि कति भयो भन्थ्यो। रूपा नानाले चाहिँ
तपाईँले ए चिया ल हाम्रो कहाँ छ ल।
चिया यो सात मात्रै हुन्छ होइन, चिया चाहिँ हजुर सात मात्रै हो।
ए चिया चाहिँ, तर चिया त हामी पनि खानु पर्थ्यो नि होइन?
होइन, यो चाहिँ स्पेसल हो, अलिकति अर्डर गरेर मात्रै हुन्छ भन्ने कुरा भयो कि।
यहाँ हामी होटलमा अहिले आइसकेका छौँ। अहिले चाहिँ पानी पनि आएको छ अनि यहाँ हामी चाहिँ थोरै माथि मेघमासम्म जाने भनेकोले गर्दाखेरि हामी अहिले यहाँ होटलभित्र पसेका छौँ र यहाँ हामी ए लु खाजा नखाने जतिले भनौँ त सबै भाइहरूले खाएको होइन, भिज्नै पर्छ तपाईँहरू चाहिँ माने भन्ज्याङ आएपछि।
आमा आउँछ।
यो मौसमै यस्तो छ नि त यहाँको, यत्तिको लागि कलकत्ताबाट मान्छे आउँछ यहाँ।
आफ्नो आफ्नो ठाउँको पानीले भिज्नु यो त
यहाँ होइन, तर यहाँ चाहिँ कहाँबाट चाहिँ कता कताको यो डाइरेक्ट बाटो हो? मैले अलिक पत्तो लगाइनँ हौ, यो कता म खोपमा आएको जस्तो लाग्यो हो।
यता सुकिया दार्जिलिङ, सुकिया जान्छ, यताबाट रिम्बिक,
कता यताबाट दार्जिलिङ जान्छ, यताबाट चाहिँ कहाँबाट आएको त? सन्तकपुर। त्यताबाट पनि आउँछ त?
रिम्बिक यता।
भनेपछि अहिले हामी त्यसो भए यता यो साइड जान्छौँ होइन?
यो साइड छ।
ल खोइ अनि तपाईँको माइतमा छ अरे त सबैजना मान्छे खोइ?
मेरो माइतमा खोइ
दिदीको माइतमा होइन, आमाको चाहिँ माइतमा।
ए होइन, ए ल
सबै मेरै माइत यहाँ उहाँ परदेखिको यहाँ पारिसम्म।
यो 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 सबै तर यो हेर्नु न, यो के भएर यो सबै आज सुनसान जस्तो यो के हो?
होइन, यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हो त।
दोकानहरू खोल्दैन? ए ल यो इन्डियन गाडीहरू लगाइरहेछ यी सबैजना, ऊ तिनीहरू पनि गएको रहेछ त सबैजना होइन? अब हामी चिया पिउँदै यहाँ बसिरहेको छौँ है। पखाले कस्तो पखाले? हो मलाई पनि दियो है पखाले फेरि अहिले। ए ल ए कहाँ पुगेर आएको?
ए
म्यामको माइत, म्यामको माइतमा पनि खानु भ्यायो हामी।
ल मामहरू मन्जुहरू कहाँ पुगेर आउनु
म्याम कहाँबाट आउनु आएको भनिदिनु।
हामी म्यामको माइत। माने भन्ज्याङ मेरो माइत।
कहाँ?
माइतबाट होला।
माने भन्ज्याङ मामको माइत हो यो माने भन्ज्याङ। त्यही अवसरमा हामी सबैजना डुल्न आएको, तर पानीले अलिक डिस्टर्ब हानेको छ साथीहरू। नभिज्नु नभिज्नु नभिज्नु, सबैजना भिजेर जाडो भएको बेलामा। अहिले चाहिँ हामी पानी आएकोले गर्दा यो भित्र पुरै सबै खचाखच भएर चाहिँ भित्र पसेको छौँ है साथीहरू।
हामी यता
ल यो चाहिँ माने भन्ज्याङ रोड हो होइन। यहाँबाट चाहिँ मङ्गलबारे काँरे अर्को छ के अरे छ घरे जाने रहेछ। यो चाहिँ सूर्योदय नगरपालिकाको रहेछ है। हिजो मात्रै बजेट सार्वजनिकरण भएको होइन सूर्योदय नगरपालिकाको बाटो, तर एकदम अवस्था नाजुक रहेछ है। अब तर अब हामी फेरि यसोतर्फ माने भन्ज्याङतिर अब निस्किन्छौँ है त सिमानामा। ल जाउँ। ल अब यहाँनिर हेर्दाखेरि अब यो चाहिँ नेपालतर्फ रहेछ। यो चाहिँ नेपालमा नै रहेको रहेछ। यो चाहिँ नेपाल हो, यो चाहिँ सूर्योदय नगरपालिका पर्दो रहेछ क्या। अहिले हामी यतिखेर चाहिँ नेपालमा छौँ। अब हामी 2 सेकेन्डमा फेरि इन्डिया जान्छौँ होइन त। नेपालको माने भन्ज्याङ र इन्डियाको माने भन्ज्याङ रहेछ नि त, त्यस्तो रहेछ है साथीहरू।
गर्मी हुन्छ भनेर बिराजको सर्टमै गएर आएँ।
होइन सदाको भन्दा आज अलिक उयो भएर मात्रै, नभए कहाँ निकै जाडो हुन्छ नि, किन जाडो हुँदैन। ल अब हामी यहाँनिर चाहिँ ठ्याक्कै अब सिमानामा आइसकेका छौँ। ल तपाईँहरूको फिक्का लरे घर।
हजुर, हो त।
ल यहाँनिर प्रशंसा ज्वेलर्स माने भन्ज्याङमा रहेछ, उहाँहरूको घर चाहिँ फिक्कल अरे। ल हजुर, देख्नु त देखेँ देखेँ जस्तो त लाग्यो, तर अब ए ए ए ए माथि ए ठिकै छ नि माने भन्ज्याङको बसे।
तपाईँको फिकल होइन? त्यहाँ सिद्धार्थ फर्निचर छ नि उसको भाइ हो म।
तपाईँ पहिलादेखि नै यहाँ?
पहिला बसेर बिचमा ग्याप भयो, अनि फेरि अस्ति तिहारदेखि स्टार्ट गरेको यहाँ।
ए ठिकै होला नि त व्यवसाय, ठुलै बजार रहेछ, भइहाल्छ नि।
हजुर हजुर हजुर।
ल हस् त है। यहाँदेखि यहाँसम्म सिमानामा चाहिँ ठ्याक्कै नेपाल रहेछ, सूर्योदय नगरपालिका पर्ने रहेछ। यहाँनिर उतापट्टि चाहिँ इन्डिया। ल यहाँबाट चाहिँ उता इन्डिया। ल अब यो चाहिँ इन्डियातर्फ छ हामी। ल यो चाहिँ माने भन्ज्याङ रहेछ। ल यो चाहिँ माने भन्ज्याङको पसलहरू है। ल साथीहरू सबै माने भन्ज्याङको पसलहरू छ। कता जानु? त्यता उँभो जानु र अब नजाउँ ल, यहीँबाट फर्क्यौँ फेरि। उयो पनि हुन्छ। ल ल अब पर्दैन होस्। ल हिँड्नु। के अरे ठ्याक्क अहिले यो माने भन्ज्याङ बजारमा छौँ हामी। सबैतिर यो माने भन्ज्याङ चाहिँ अहिले हामी इन्डियामा छौँ, इन्डिया भारत गाडीहरू सबै छौँ होइन। हाम्रो साथीहरू पनि सबैजना हिँडिरहनु भएको छ है।
पशुपतिमा पर्छ, पशुपतिमा पर्छ। त्यतै किन्दा नि हुन्छ उतै।
के किन्ने, के किन्नु खोजेको?
बेडी अरे हौ।
ए ल लट्रीमा फेरि एकदम हारालुस छ हजुर। ए अघि सुधिराको अघि आइपुगेको हो क्या त होइन।
कसलाई तासमा मर्छ उनीहरूलाई मात्रै पर्छ।
अहिले चाहिँ हामी माने भन्ज्याङ बजारमा घुमेर दृश्य तपाईँहरूमाझ राखेका छौँ। इस्कुसहरू आउँदो रहेछ हेर्नु त यहाँ, यो सायद नेपालबाटै आएको होला। होइन कहाँ नखाने।
बिरा जाडो भयो भने ज्याकेट भयो।
ल अब हामी चिया खानका लागि हाम्रो सञ्जय
जाँदैन
ए तर त्यहाँ यो लाइन हो, अर्को भाइको झर्छ नि त नि।
भाइको भाइको दोकानमा हामी जाँदैछौँ। लु पसौँ न पसौँ न पसौँ न, चट्ट चट्ट चिया।
आइसक्रिम खाने कि?
ल आइसक्रिम अरे आइसक्रिम।
के खाने म त के खाने? आइसक्रिम।
पुला तामाङ अलिक कता कताबाट मात्रै नभए त अलिक फरकै देखिन्छ त होइन।
दाजु
भर्खर बरु तपाईँ चाहिँ विदेशबाट आउनुभएको भनेको होइन, यता चाहिँ बरु विदेशबाट आउनुभएको जस्तो। तपाईँ चाहिँ भाइ ठ्याक्कै। ए ल तपाईँको पसलमा हामी पस्यौँ है त अब त्यसो भए। ल यहाँनिर अब यी इस्कुसहरू ठिक पार्नु भएको छ है। खोर्सानी हेरौँ त, यो अक्कबरे खोर्सानी त यहाँनिर देखिन्छ है।
के ब्ल्याक टी खाने, ब्ल्याक टी खाने, बियर खाने गर्नुपर्छ।
ल
पैसा
अब हामी चिया खानु नि त आशक।
खानु एक।
अहिले हामी यो माने भन्ज्याङको आसपासलाई मात्रै देखाउन सकिरहेको छौँ। आज पानी आएकोले गर्दाखेरि हामीले खासै वरपरको दृश्यहरू देखाउन सकेनौँ। यसो हेर्दा अब यो बजार होइन, अब नेपालको बाटो अनि नेपालको बजारहरूलाई हेर्दा त एकदम साँघुरो अनि हामीलाई चाहिँ आवाजावाज गर्नु पनि कठिनै जस्तो त लाग्छ, तर पनि एकदम व्यस्त बजार रहेको हामीले महसुस गरेका छौँ। हुन त अब यहाँ अब हामीले डाँडा गाँडा यताउताबाट त हेर्नु पाएनौँ, तर पनि अब यो बिचमा हिँड्दाखेरि चाहिँ होइन एउटा अब गाडी आइसकेपछि अर्को गाडी आउँदाखेरि चाहिँ जाम लाग्ने जस्तो देखिन्छ होइन। अब यहाँका वरिपरिका बजारहरूलाई यसो हेर्दाखेरि सबै झडपहरू लागेको जस्तो देखिन्छ, तर अब यहाँको सिस्टम नै त्यस्तो अरे होइन। अब धेरै नै अब यहाँनिरको बजारहरू चाहिँ व्यस्त हुने अनि सबै विभिन्न नेपालदेखि लिएर इन्डियाका विभिन्न यो कृषिजन्य सामग्रीहरू चाहिँ यहाँ भेला हुने होइन, जस्तो इस्कुस, आलुहरू जस्ता विभिन्न खाद्य पदार्थहरूदेखि लिएर सबै यो कृषिजन्य सामग्रीहरू चाहिँ यहाँ चाहिँ जम्मा हुँदो रहेछ। अनि यहाँ धेरै नेपालका मान्छेहरू किन्नका लागि आउने होइन, इन्डियाका वरिपरिका आसपासका सबै ठाउँका चाहिँ मान्छेहरू यहाँ भेला हुँदो रहेछ साथीहरू। तर अब यसो हेर्दाखेरि चाहिँ अब यो ठाउँ होइन हामीलाई चाहिँ गुमुक्क लागेको जस्तो काठमाडौँतिरको एउटा गल्लीलाई जस्तो महसुस गरेका छौँ। अब हामी सायद अब एकपल्ट दुईपल्ट मात्रै आएकोले गर्दा होला, अब आगामी दिनहरूमा चाहिँ फेरि आउँदाखेरि चाहिँ अलिक डाँडाबाट पनि भिडियोलाई कैद गर्ने मौका मिल्ला होइन। अहिले चाहिँ एकदम पानी आएको छ होइन, छाता लिएर हिँड्नुपर्ने स्थिति छ। अनि अब चाहिँ अहिले चाहिँ अब लगभग लगभग साथीहरू सबैजनाले ल अब ढिलो भयो होइन, पानी पनि आइसकेको छ, अब घर जानुपर्छ भनेर अलिकति हतार लगाएकोले गर्दाखेरि अब हामी पनि फटाफट फेरि घरतर्फ लाग्दैछौँ। ल साथी हो, आजको भिडियो यही समाप्त गर्न चाहन्छु। कुमार लामा भ्लगमा सबैजनाले सब्सक्राइब, कमेन्ट र लाइक गरिदिएर सबैले साथ दिनुहोला। नमस्ते, फ्याफुल्ला, जुजुलप्पा भन्न चाहन्छु।